सुन्नुहोस्, तर विगतमा के भयो?
एक सिट पनि जित्न एमाले
सुन्नुहोस्, तर एमाले विगतमा के भयो? हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
तपाईँ सिद्धान्तहीन गठबन्धन एमाले गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न, ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
ठाउँका ठाउँका एक एक लड्यो भने तपाईँलाई एक सिट पनि
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भनिदिइसक्नु।
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन कहाँ उहाँले भन्नुभयो।
तपाईँ जित्नुहुन्न। ल डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँले पनि जित्नुहुन्न।
एउटा कुरा मैले सुन, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब, किताब किन्न के अप्ठ्यारो भयो?
ल किताबमा तपाईँ ल्याउनु पैसा तपाईँ काङ्ग्रेसमा यति कमजोर।
एमसिसीको तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ अरे, त्यहाँ तल सेना बस्छ अरे, घर घरमा सेना बस्छ अरे, अमेरिकन सेना कहाँ छ?
तपाईँको अहिले पोजिसन पार्टी
कुन ठाउँमा छ? पशुपतिको मूलभूत को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुठो कुरा गरेर,
त्यही भट्ट हटाउने भनेको
झुठो कुरा गरेर किन हटाउनु भएन भट्ट?
भट्ट
कोसँग सरेन्डर गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त।
तपाईँको प्रचण्डले हटाउने।
त्यसैले अब झुठो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई, आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ।